चाहिँदैन, बलात्कारीको उमेर घटाउन पाइँदैन, राजनीतिक चलखेल चाहिँदैन। इनिसा बिकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे। इनिसा बिकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे। रेशमीका परिवारलाई न्याय दे। इनिसा बिकलाई न्याय दे। निर्मला पन्तलाई न्याय दे। अङ्गिरा पासीलाई न्याय दे। सम्झना कामीलाई न्याय they. Justice for, justice for, justice for. We want justice. We want justice. We want justice. We want justice. सुनिश्चित गर, सुनिश्चित गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। महिलाहरूलाई 50% अधिकार दे, महिलाहरूलाई 50% अधिकार दे। महिला हिंसा अन्त्य गर। We want justice. We want justice. हुन्छ आफ्नो।
अब त एकजनालाई फाँसी नदिँदासम्म दिन प्रतिदिन आन्दोलनमा मात्रै
नमस्कार सम्पूर्णमा। तर मलाई यो बलात्कार र यौन हिंसाको केसमा के लाग्छ भने यो केसहरू जबसम्म अन्त्य हुँदैन, हामीले जहिले पनि यो मुद्दाहरू आउँदा एउटा त हाम्रो निकाय जुन हामीलाई चाहिँ न्याय दिने निकायसँग त लड्नुपर्छ, पर्छ महिलाले, महिला गएर लड्नुपर्छ यो समाजसँग। किनभने हरेक पटक प्रश्न आउँछ महिलामाथि, भिक्टिममाथि, सर्भाइभरमाथि, कस्तो ठाउँमा गइन्, के खाइन्, के लगाइन्। नाकि हामीले चाहिँ अस्ति भर्खर पनि के भन्यो पुलिस प्रशासनले भन्दाखेरि हाम्रो नानुको भन्दा पनि जुन यो एटेम्प गरेर पक्राउ परेका छन् उहाँहरूको चाहिँ तस्बिर सार्वजनिक नगरिदिनु भन्ने पनि एउटा कुरा आयो कि। अब हरेक पटकको केसमा चाहिँ महिलाले जब मलाई बलात्कार भयो, माथि अन्याय भएर भयो भनेर पुलिस प्रशासन सामु जाँदै गर्दा उहाँले त्यहाँबाट आफ्नो सङ्घर्षको कथा सुरु गर्नुपर्छ। यो त हाम्रो लडाइँ महिलाको एउटा त पितृसत्तात्मक समाज सँगसँगै सिस्टमसँग पनि रह्यो। अब हामी महिला चाहिँ धेरै तपाईँहरूलाई थाहा होला, यो केसहरू धेरै चिनेको व्यक्तिले गर्छ, नचिनेको व्यक्तिले भन्दा पनि कति केस त आउँदा पनि आउँदैन, किनभने घरैबाट यो केसहरू अब यसमा कानुन सँगसँगै हामी सबैजना नागरिकको एउटा के कर्तव्य जस्तो लाग्छ कि हामीले घरबाट पुरुषहरूलाई सिकाउनु पर्यो कि बलात्कार नगरौँ भनेर, न कि महिलालाई सुरक्षित रहन मात्रै सिकाइयोस्।
भित्री त धेरै
जबसम्म हामीले घर घरबाट महिलालाई एउटा वस्तुको रूपमा मात्रै हेर्न छाडेर हामीले महिलालाई पनि एउटा समान हक भएको एकजना मानव हो है भनेर हेर्न सुरु गर्दैनौँ, यो सिस्टम र यो बलात्कारको केस अझै आइरहनेछ, थपिरहनेछ। जति कडा सजाय दिनुहोस्, मानसिकताबाट जब हराउँदैन नि यो कुरा, मानसिकताबाट एउटा महिलाको अङ्गलाई चाहिँ सेक्सुअली अब्जेक्टिफाई गर्न छोडिँदैन, उहाँलाई चाहिँ यौन सामग्रीको रूपमा मात्रै लिन थालिन्छ नि, तबसम्म यो सोच र यो केसेसहरू बन्द हुँदैनन्। यसको लागि तपाईँहरू त अब सक्षम नेतृत्व लिएर जाँदै हुनुहुन्छ। हामी धेरै आशावादी छौँ तपाईँको सरकारप्रति, साँच्चै भन्नुपर्दा। त्यही भएर हजुरहरूले यसमा के एउटा सुनिश्चितता गरिदिनु होला भने सरकारले हरेक पाठ्यक्रममा एउटा जनचेतनामूलक कन्सेन्ट भनेको के हो त, बाउन्ड्रिजहरू भनेको के हो त, किन बलात्कार हुनु हुँदैन र बलात्कार हुँदा त्यो मान्छेको मानसिकतामा के जान्छ।
राजनीतिक चलखेल चाहिँदैन, बलात्कारीको उमेर घटाउन पाइँदैन, राजनीतिक चलखेल चाहिँदैन। इनिसा बिकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे। इनिसा बिकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे। रेशमीका परिवारलाई न्याय दे। इनिसा बिकलाई न्याय दे। निर्मला पन्तलाई न्याय दे। अङ्गिरा पासीलाई न्याय दे. सम्झना कामीलाई न्याय they. Justice for, justice for, justice for. We want justice. We want justice. We want justice. We want justice. सुनिश्चित गर, सुनिश्चित गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर।
अधिकार दे, महिलाहरूलाई 50% अधिकार दे, महिला हिंसा अन्त्य गर। We want justice. We want justice. हुन्छ, आफ्नो।
अब त एकजनालाई फाँसी नदिँदासम्म दिन प्रतिदिन आन्दोलनमा मात्रै खटिनुभन्दा
नमस्कार सम्पूर्णमा। मलाई चाहिँ यसमा उहाँको पनि मैले अघि कुरा सुनिरहेको थिएँ, तर मलाई यो बलात्कार र यौनजन्य हिंसाको केसमा के लाग्छ भने यो केसहरू जबसम्म अन्त्य हुँदैन, हामीले जहिले पनि यो मुद्दाहरू आउँदा एउटा त हाम्रो निकाय जुन हामीलाई चाहिँ न्याय दिने निकायसँग त लड्नुपर्छ पर्छ, महिलाले महिला गएर लड्नुपर्छ यो समाजसँग, किनभने हरेक पटक प्रश्न आउँछ महिलामाथि, भिक्टिममाथि, सर्भाइभरमाथि, कस्तो ठाउँमा गइन्, के खाइन्, के लगाइन्। न कि हामीले चाहिँ अस्ति भर्खर पनि के भन्यो पुलिस प्रशासनले भन्दाखेरि हाम्रो नानुको भन्दा पनि जुन यो एटेम्प गरेर पक्राउ परेका छन् उहाँहरूको चाहिँ तस्बिर सार्वजनिक नगरिदिनु भन्ने पनि एउटा कुरा आयो कि अब हरेक पटकको केसमा चाहिँ महिलाले जब मलाई बलात्कार भयो, ममाथि अन्याय भएर भयो भनेर पुलिस प्रशासन सामु जाँदै गर्दा उहाँले त्यहाँबाट आफ्नो सङ्घर्षको कथा सुरु गर्नुपर्छ। यो त हाम्रो लडाइँ महिलाको एउटा त पितृसत्तात्मक समाज सँगसँगै सिस्टमसँग पनि रह्यो। अब हामी महिला चाहिँ धेरै तपाईँहरूलाई थाहा होला, यो केसहरू धेरै चिनेको व्यक्तिले गर्छ, नचिनेको व्यक्तिले भन्दा पनि कति केस त आउँदा पनि आउँदैनन्, किनभने घरैबाट यो केसहरू लुकाइन्छ।
भित्री भित्री त धेरै केसहरू दबिएको हुन्छ नि त।
अब यसमा कानुन सँगसँगै हामी सबैजना नागरिकको एउटा के कर्तव्य जस्तो लाग्छ कि हामीले घरबाट पुरुषहरूलाई सिकाउनु पर्यो कि बलात्कार नगरौँ भनेर, न कि महिलालाई सुरक्षित रहन मात्रै सिकाइयोस्।
भन्दा भन्दा थाहा हुँदैन।
जबसम्म हामीले घर घरबाट महिलालाई एउटा वस्तुको रूपमा मात्रै हेर्न छाडेर हामीले महिलालाई पनि एउटा समान हक भएको एकजना मानव हो है भनेर हेर्न सुरु गर्दैनौँ, यो सिस्टम र यो बलात्कारको केस अझै आइरहनेछ, थपिरहनेछ।
भन्दा भन्दा नि सोचमा आफूले आफूलाई चाहिँ चेन्ज गर्नु क्या।
जति कडा सजाय दिनुहोस्, मानसिकताबाट जब हराउँदैन नि यो कुरा, मानसिकताबाट एउटा महिलाको अङ्गलाई चाहिँ सेक्सुअली अब्जेक्टिफाई गरेर छोडिँदैन, उहाँलाई चाहिँ यौनको सामग्रीको रूपमा मात्रै लिन थालिन्छ नि, तबसम्म यो सोच र यो केसेसहरू बन्द हुँदैनन्।
भनेर त यो कानले सुन्छ नि, यो कानले फालिदिन्छ। आज एक दिन गर्छन्, भोलि त्यतिकै तर आफूलाई चेन्ज गर्नु पर्यो फर्स्टमा। मान्छेले आफूलाई के मैले यो गरेर रियलाइज चाहिँ हुनुपर्छ क्या तबसम्म।
यसको लागि तपाईँहरू त अब सक्षम नेतृत्व लिएर जाँदै हुनुहुन्छ। हामी धेरै आशावादी छौँ तपाईँको सरकारप्रति, साँच्चै भन्नुपर्दा। त्यही भएर हजुर।